नमस्ते, welcome back to my channel. म हो सोनाज। मेरो सानो परिवार धेरै राम्रो हुनुहुन्छ। यो गर्मीमा आफूलाई धेरै राम्रो राख्नु भएको छ भन्ने आशा गर्दै आज म नयाँ भिडियोको साथ हाजिर छु। र आजको यो जो भिडियो म हजुरहरूसँग शेयर गर्दैछु, यो गर्मीमा हाम्रो स्किन डबल भइरहेको हुन्छ। कसरी भने हाम्रो जो नेचुरल स्किन हो एउटा, र एउटा हाम्रो पुरो घामले डढेर कालो भएको स्किन। के हुन्छ, हाम्रो फेसमा पनि डबल डबल पार्ट हुन्छ। कुनै जग्गामा हाम्रो नेचुरल स्किन देखिरहेको हुन्छ र कुनै जग्गामा हाम्रो घामले डढेर नराम्रो भइसकेको हुन्छ। र ज्यादा हाम्रो घामले कहाँ डढ्छ भनेपछि हाम्रो यो मेन हो, यहाँ डढ्ने गर्छ हाम्रो घाँटीहरूमा, हैन। घाँटीको एउटा भाग सादा सेतो भइरहेको हुन्छ भने अर्को भाग कालो भइरहेको हुन्छ। हातहरूमा पनि त्यस्तै, र यताको भाग सेतै हुन्छ भने यताको कालो भइरहेको हुन्छ। हाम्रो यो कपडाले ढाकिएको जग्गा त्यो सेतो, नढाकिएको जग्गा कालो। र यसलाई बहुत राम्ररी रिमुभ गर्छ। हाम्रो घरमै हुने चिजहरू हो जो हामीहरूको दिन रात खाने हो र हामीहरूले बनाएर खान्छौँ, साथै हामीहरूले अब यसलाई बनाएर पनि लगाउँछौँ। र कसरी लगाउने आउनुहोस् भिडियोको यो आजको यो जो सनटेन रिमुभ हाम्रो स्किनको धेरै समस्याहरूलाई दूर गर्छ। यो प्याकले सिर्फ हामीहरूको सनटेनलाई मात्रै दूर गर्छ त्यो होइन, हाम्रो पुरा ब्लिचको पनि काम गर्छ, हाम्रो दागहरूलाई पनि हटाउँछ, हाम्रो स्किन टाइट बनाउँछ, सफ्ट बनाउँछ, बहुत नरम बनाउँछ। लगाएर एकबार हेरेपछि मात्रै हजुरहरूले बुझ्नुहुनेछ, एकबार लगाएर जरुर हेर्नुहुन्छ भन्ने आशा छ। र मेरो परिवारले मलाई साथ दिइरहेको छ, बहुत धेरै धेरै धन्यवाद मेरो सानो परिवारहरूलाई। यसरी साथ दिँदै आउनुहोस् र हजुरहरू युज गर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस्। र म अघि बढ्ने अगाडि यही भन्न चाहन्छु कि भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। र चलो सुरु गरौँ। मैले लिएको छु दही। बिचमा दही फेसियल कसरी गर्नुपर्छ, दहीले कसरी क्लिन गर्नुपर्छ, यो सब मैले हजुरहरूसँग सेयर गरिसकेको छु। र आज म बनाउने छु दहीमा के एड गरेर हामीहरूले यति राम्रो गजबको प्याक बनाउन सक्छौँ। र मैले लिएको छु 1 चम्मच दही, बडा चम्मचको। अब यसमा एड गर्नेछु हामीहरूको दिन रात बनिने, बिहान या राति त हाम्रो बनिन्छ हर घरमा, त्यो हो आँटा, गेहुँको आँटा। म यहाँ करिब 2 चम्मच जस्तो म गेहुँको आँटा एड गर्दैछु। अब हामीहरूले लिनुपर्छ चिनी। चिनीको मैले पाउडर बनाएर लिएको छु। मोटा चिनी भयो, मोटा दानाको चिनी छ भने त्यसलाई पाउडर गर्नुहोस्, मसिनो छ भने नगर्दा पनि हुन्छ। र मैले लिएँ करिब 1 चम्मच। चिनीले के गर्छ, चिनीले हामीहरूलाई डिप क्लिन गर्छ, साइन बढाउँछ हामीहरूको स्किनको। र हामीहरूको यो पेक जो रेडी हुँदैछ त्यसले हाम्रो ओपन पोर्सको जो ओपन पोर्सहरू छ त्यसलाई खिचेर सानो सानो बनाउन पनि मद्दत गर्छ, ओइल कन्ट्रोल गर्छ र हाम्रो पिम्पल्सहरूलाई पनि दूर गर्छ, टेनलाई दूर गर्छ, रिङ्कल्सलाई दूर गर्छ। बस मजाको पेक भयो। अब यसमा अर्को एउटा चिज एड गरौँ, कोकोनट ओइल करिब 1 चम्मच। हजुरहरूलाई जे ओइल सुट गर्छ त्यही लिनुहोस्। मैले कोकोनट ओइल देखाएँ भनेर कोकोनट नै लिनुपर्छ त्यो होइन, जस्तो सुट गर्छ त्यस्तै लिनुहोला। र मिक्स मजाले गर्नुपर्छ। यसरी हामीले केयर गर्दा हाम्रो स्किन, सिर्फ हामीले फेसलाई मात्रै केयर गर्छौँ होइन, मैले फेसको स्किनमाथि गरेर देखाउँछु। हजुरहरू नुहाउनेको अगाडि अगर गर्ने गर्नुभयो भने पुरो हाम्रो घाँटी, घाँटीको पछाडि, हातमा, खुट्टामा लगाउन सक्नुहुन्छ, जहाँ जहाँ टेन हुन्छ हामीहरूको। मजाको पेक हाम्रो रेडी भयो। अब यसलाई लगाउनुपर्छ। मैले क्लिन गरेर देखाएको थिएँ हिजो, आज मैले दहीले क्लिन गरिनँ, दहीको मसाज मैले देखाइसकेको छु। र यस्तो हेर्नुहोस्, जस्ट क्लिन गरेर बसेको हो। अब यसलाई लगाउनुहोस् क्लिन फेसमा। बस 10 मिनट, मैले 10 मिनट राखेँ, पुरापुरी सुकेको छैन तर म यसलाई रिमुभ गर्नेछु। हजुरहरू सुकाउन चाहनुहुन्छ, अरू अलिकति ड्राई गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ, तर ज्यादा सुक्न नदिनुहोस्। यस्तो नहोस् कि सुकेर पुरा ज्यादै टाइट नहोस्, त्यतिखेर हाम्रो स्किन अझ ड्राई हुन्छ। अब म यसलाई के गर्छु, हल्का हातले मसाज गर्नेछु। नुहाउनेको अगाडि लगाउनुहोस्। मैले भने अहिले म यो इभिनिङको टाइममा गर्दैछु भनेर मैले आफ्नो गला हुँदी घाँटी हुँदी लगाएको छुइनँ, हात हुँदी लगाएको छुइनँ। हजुरहरूले नुहाउनेको अगाडि गर्नुभयो भने लगाउनुहोस्, सबैतिर लगाउनुहोस्, यति राम्रो रिजल्ट आउँछ। यसरी हाम्रो चिनीले हाम्रो गन्दगी निकाल्छ, हाम्रो मैला जमेको मैलालाई काट्नेछ, भित्रबाट क्लिन गर्नेछ। आँटाले हाम्रो स्किन टाइट बनाउँछ, गोरो बनाउँछ र हाम्रो दहीले हाम्रो स्किनलाई त नमी बनाउँछ, मोइस्चर पुर्याउँछ, डिप मोइस्चर पुर्याउँछ। र तिनटैको गुण र कोकोनट ओइल जो छ, कोकोनट ओइलले पनि हाम्रो स्किन टाइट बनाउँछ, सफा बनाउँछ, हाम्रो स्किनको दागहरूलाई हटाउँछ, हाम्रो स्किनलाई मोइस्चराइज गरिबस्छ, हाइड्रेट बनाइबस्छ। बस अब यति गरेर हजुरहरू वास गर्नुहोस्। यति मजाको लाग्दैछ, हातमा यसरी घुराइराख्नु जस्तो भइरहेको छ, यति सफ्ट भएको छ यो पेक नै। र यो पेक हाम्रो स्किनमा गइसकेपछि हाम्रो स्किन कति सफ्ट हुन्छ। बहुत गजबको हुनेछ, बहुत राम्रो निखार आउँछ। मैले वास गरेर आएँ, यति सफ्ट हुँदैछ, यति नरम मुलायम लाग्दैछ र यति आराम लाग्दैछ। हजुरहरू एकबार गरेर हेर्नुहोस् र फिल गर्नुहोस् कस्तो स्किन पाउनुहुनेछ एक बारमै। र यसरी पेक लगाउनको बाद हजुरहरू टोनर गर्न सक्नुहुन्छ या टोनर या कोकोनट ओइल र रोज वाटर लगाउन सक्नुहुन्छ, जसरी म लगाउँदैछु। मोइस्चराइजको पनि काम भयो, टोनरको पनि काम भयो। यसलाई अलिकति मजाले मिक्स गर्नुहोस्, किनकि हामीहरूले पेकको बाद अलिकति स्किन हाइड्रेट राख्नुपर्छ। यसरी छोडिदिनुहोस्, यति गरेर यति सफ्ट, यति नरम हुन्छ। अगर राति गर्दै हुनुहुन्छ त होल नाइटको लागि छोडिदिन सक्नुहुन्छ, अगर दिउँसो गर्दै हुनुहुन्छ त मोइस्चराइजर लगाउनु र छोडिदिनु यसरी। बस अगर सनस्क्रिन लगाउनु, सनस्क्रिन लगाउन नभुल्नु। अगर ज्यादा घाम छ भने वा घाममा जानु छ भने चाहिँ सनस्क्रिन लगाउनुहोस्। र यही थियो मेरो आजको भिडियो। हजुरहरूलाई मनपर्छ भन्ने धेरै आशा गर्दै भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ DIY को साथ, नयाँ नयाँ रेमेडीको साथ।